अनि फेरि हाम्रो कलेज डेमा छ, अनि हाम्रो त्यो टाइम अनुसार काम पनि भेटिँदैन नेपालमा।
हो त। ए अब पढाइ चाहिँ कता कहाँसम्म पुऱ्याउनु भयो अहिले?
अहिले सेमेस्टर
हामी चाहिँ सेभेन्थ सेमेस्टर।
ए अनि अनि यो पढाइ सक्ने बित्तिकै विदेश जाने कि यतै नेपालमा बसेर आफूले केही गर्ने?
ब्याचलर।
अब त्यो चाहिँ नयाँ सरकार गठन भएको छ भर्खर। अब के कस्तो स्थिति हुन्छ, परिस्थिति अनुसार त्यही अनुसार चल्नु पर्छ।
हो।
बाहुनाहरू आउँछ, मैले मकै पोलेको हेरिरहन्छ हजुर।
ए
मेरो हजुरआमाले पोलेको मलाई याद आयो।
ए
ठुलो आँगनमा उसमा चुलामा।
अनुसार यस्तै जुन माहौल अब सकारात्मक हुँदै गयो भने म जसरी विदेश गएर फर्केर आएँ, फर्केर आउँदाखेरि म देशमा केही हुन्छ है भनेर बसेको हो। म साउथ कोरिया गएर आएको हो।
मैले मेरो भन्नुपर्दा युवाहरूलाई रोक्नुपर्छ, युवाहरूलाई हामीले केही न केही गरेर रोक्नुपर्छ। हामीसँग धेरै कुराहरू छन्, सम्भावना नेपालभित्र धेरै छन्, त्यो सम्भावनालाई चाहिँ हामीले चाहिँ डेलिभरी दिन सक्नुपर्छ। अब जस्तै उदाहरणको रूपमा।
आदरणीय दर्शकवृन्द नमस्कार, म कृष्ण पोखरेल। आज हामी यो अस्त्र अर्थतन्त्रको दोस्रो भागमा प्रवेश गर्दैछौँ। अब पहिलो भाग हाम्रो कस्तो भयो अब हेर्ने दर्शकहरूलाई थाहा भयो होला। हामी एउटा अर्थतन्त्रको जग बलियोसँग बसाल्नको लागि चाहिँ हामी दर्शकहरूसँग एउटा विचार विमर्श गर्दै हिँडिरहेका छौँ। अब यो अस्त्र भन्ने कुरा त अब हामीले खोज्नुपर्छ। यसको अस्त्र कोसँग छ भन्दाखेरि युवाहरूसँग छ। अब युवाहरू जाँगरिलो भयो भने चाहिँ देशमा काम गर्ने एउटा जाँगर पनि चल्छ। यदि युवाहरू अल्छी भयो भने देशमा कसले काम गर्छ त? त्यही भएर युवाहरू जागरुक हुनुपर्छ त्यसको अर्थतन्त्र बलियो पार्नको लागि। अब यसको लागि हामी अब विचार विमर्शको लागि अब हामी दर्शकहरूसँग अब राय बुझ्न, सल्लाह सुझाव लिन हामी अगाडि बढिरहेको छौँ। नमस्कार गरेँ मैले सबैजनालाई। अनि हाम्रो देश गरिब छ कि धनी छ ल?
अहिले धनी नै छैन, गरिब नै छैन, डेभलपिङ फेजमा छ।
अनि अब त नयाँ सरकार बनेको छ होइन। अब नयाँ सरकारलाई त अब हामीले सहयोग त गर्नु पर्यो।
हजुर,
अब बालेन सरकार पनि अब अस्ति गठन भएदेखि त अब स्पिडमा हिँडेको छ। अब देशलाई त धनी बनाउनुपर्छ भनेर भनेको छ। अब देशलाई धनी अब बालेन सरकारले भने जस्तै देशलाई धनी बनाउनको लागि चाहिँ अब कहाँबाट सुरु गर्नुपर्छ त?
सुरुमा त रोजगारी हुनुपर्छ सबैसँग, अनि सबै नागरिक चाहिँ रोजगार चाहिँ हुनुपर्छ।
अनि रोजगारीको अवस्था कहाँबाट सुरु गर्ने?
रोजगारीको अवस्था अब आफ्नो दक्षता अनुसार काम नै भेटिरहेको छैन, अनि मान्छे त्यही भएर कामै गर्न रुचाउँदैनन्, आफ्नो दक्षता अनुसार काम छैन। अनि
त्यही भएर जे जस्तो काम भेटिन्छ त्यस्तो गर्दै जाने।
अनि भोलि यो काम भेटायो भने फेरि यो कामले मलाई चित्त बुझेन, विदेश जान मन लाग्यो भनेर विदेश गएपछि आफूलाई विदेशको कामले चित्त बुझ्छ त, भोलि फेरि फर्किनु पर्ने अवस्था आयो भने के गर्ने?
अब त्यतिखेर आफ्नो क्वालिफिकेसन अनुसारको काम भेटिँदैन भने त त्यतिकै बेरोजगारी भएर बस्न त भएन नि त। जस्तो काम भेटिन्छ त्यस्तो गर्दै जानु पर्यो, अनि काम पनि सिकिँदै जान्छ त्यस्तो भयो भने।
अनि अहिले कसरी बस्नु भएको छ त काठमाडौँ? कसको खर्चले काठमाडौँ पढिरहनु भएको छ?
अहिले त प्यारेन्ट्सकै खर्चले हो।
बुवा आमाले पठाएकै खर्चले पढिरहनु भएको छ? आफूले केही गरेको छैन? अब जे होइन, अब बुवा आमालाई दुःख भयो, अब हामी आफैले खर्च आफैले कमाएर पढ्नुपर्छ भन्ने लागेको छ कि छैन त?
लागेको छ।
छ। अनि काम खोजिरहनु भएको त?
लाग्न चाहिँ लागेको छ। अनि फेरि हाम्रो कलेज डेमा छ, अनि हाम्रो त्यो टाइम अनुसार काम पनि भेटिँदैन नेपालमा।
हो त। ए अब पढाइ चाहिँ कता कहाँसम्म पुऱ्याउनु भयो अहिले?
अहिले सेमेस्टर
हामी चाहिँ सेभेन्थ सेमेस्टर।
ए अनि अनि यो पढाइ सक्ने बित्तिकै विदेश जाने कि यतै नेपालमा बसेर आफूले केही गर्ने?
ब्याचलर।
अब त्यो चाहिँ नयाँ सरकार गठन भएको छ भर्खर। अब के कस्तो स्थिति हुन्छ, परिस्थिति अनुसार त्यही अनुसार चल्नु पर्छ।
हो। अनि ए जस बालेन सरकारबाट आशावादी हुनुहुन्छ, यसले काम गरेर देखाउँछ भने आशावादी हुनुहुन्छ। सबै युवाहरूले चाहिँ बालेन सरकारबाट साथ पाउँछन्, कोही बेरोजगार हुनु पर्दैन भन्ने चाहिँ आश चाहिँ छ है।
आशा चाहिँ छ।
ए अनि अरू अब यो हाम्रो चाहिँ यो अस्त्र अर्थतन्त्र कार्यक्रम हो है, हामी यस्तै यस्तै काम गर्दै देशलाई धनी बनाउने पर्छ भनेर हामीले युवाहरूको एउटा साथ खोज्दै हिँडिरहेको छौँ होइन, हिँडिरहेको छौँ। अनि भाइ बहिनीहरूले चाहिँ अहिले के विषय, के प्राविधिक विषय कि के अब प्रशासन लेभलको कि ब्याङ्किङ लेभलको कि के विषय पढेर भएको त?
हाम्रो ब्याङ्किङ।
ब्याङ्किङ?
ब्याङ्किङ, हजुर।
ब्याङ्किङ अब पढाइ पुरा हुन आँट्यो?
अब
हजुर, सकिन्न, अब एउटा सेमेस्टर बाँकी।
दसैँभन्दा अगाडि सकिन्छ।
ए दसैँभन्दा अगाडि सकिन्छ। अनि सोच चाहिँ के बनाउनु भएको त?
अब अहिलेकै सोच त त्यस्तो धेरै पनि केही छैन, विदेशी जानुपर्छ भन्ने पनि छैन, नेपालमै बस्नुपर्छ भन्ने पनि छैन।
छैन।
त्यस्तो सिचुएसन आउँछ, अब त्यसको कन्डिसन राम्रो भयो भने यहीँ गरेर बस्ने।
ए घरमा खेतबारी घर आफ्नो घरको खेतबारी बाँझो नराख्दा पनि त त्यो पनि एउटा अर्थतन्त्रको एउटा ठुलो सफलता मानिन्छ नि होइन।
भयो, हजुर।
अनि ल भोलि सहर बजारमा आएर काम पाइएन, अब गाउँकै अब खेतबारीमा गएर अब तरकारी उत्पादन गर्छु, बजार लान्छु, बेच्छु, तीबाट हामी अगाडि बढ्छौँ भन्ने पनि त हुन्छ होला नि त होइन। त्यो सोच आउँछ कि आउँदैन? विद्यार्थी भएपछि होइन म भोलि त पढेरै जागिर खाने हो, जागिर नपाए त मलाई यस्तो काम गर्न लाज हुन्छ भन्ने छैन।
लाज हुन्छ भन्ने चाहिँ छैन, तर त्यसको लागि पनि आफूलाई एउटा सिप त हुनु पर्यो।
छैन।
अनि सिप चाहिन्छ, अब त्यो सिपहरू सिकेर
झन् कृषि क्षेत्रमा लाग्नु त गर्वको कुरा हो नि, नेपाल त झन् कृषि प्रधान।
त्यो सिपको व्यवस्थापन चाहिँ सरकारले गरिदिनुपर्छ भन्ने हो होइन। गर्दैन, सरकारले व्यवस्थापन गरेन भने त फेरि हामीले कहाँबाट गर्नु? तरकारी फलायो, तरकारी फलायो, बजार छैन अब होइन।
अनि बाहिरबाट तरकारी ल्यायो अनि आफ्नो नेपालको चाहिँ अनि अस्ति त्यहाँ चितवनको पनि यहाँ पुल्चोकमा सबै टमाटरहरू ल्याएर फालेको, त्यस्तो कन्डिसन भयो भने त के गर्नु?
हो त, त्यही त। अब जे बजार व्यवस्थापन भयो भने चाहिँ जे उत्पादन गर्दा पनि हुन्छ। बजार व्यवस्थापन भएन भने त जति जे जे उत्पादन गरे पनि के गर्ने, बिक्री नभएपछि होइन।
हजुर
जे सरकारले त्यति गरिदियो भने चाहिँ किसानहरू आफ्नो अन्न फलाउनु पनि तयार छन् होइन। अब विद्यार्थीहरू नेपालमा बसेर काम गर्न पनि तयार छन् नि त, छैन र?
हजुर,
अब सरकारले केही व्यवस्था गरेन, रोजगारीको सिर्जना गरेन भने त भोलि विदेश पनि त जानुपर्छ नि, अरू उपाय छैन नि, बाँच्नु त पऱ्यो त, आफ्नो भविष्य त हेर्नु पऱ्यो कि परेन?
पर्यो त्यही त। हजुर,
पऱ्यो नि। जस सकेसम्म विदेश जानु नपरे हुन्थ्यो भन्ने चाहिँ छ होइन।
नपरे चाहिँ हुन्छ, सही हुन्छ, त्यो चाहिँ
थियो। अनि कस्तो लाग्यो त हाम्रो कार्यक्रम यो?
राम्रो लाग्यो।
राम्रो छ।
यो कार्यक्रम सफल हुन्छ त? यो हाम्रो कार्यक्रम यो गर्दै गयो भने हाम्रो
सफल हुन्छ, होस्, कुनै कुराको ग्यारेन्टी दिन सकिँदैन, सफल होस्,
होस्,
ल
आशावादी रहनु पर्यो नि सबै कुरामा।
सबै कुरा
ल धन्यवाद है त। ल ल धेरै धेरै धन्यवाद।
Thank you.
यो शुक्रबार प्रत्येक शुक्रबार बेलुका आरडी मिडिया हाउस युट्युब च्यानलबाट आउँछ यो।
ए हजुर,
अब हेरेर त्यहाँ यसो कमेन्ट पनि गरिदिनु होला है, अब सब्सक्राइब पनि गरिदिनु होला, अब भ्यू पनि बढाइदिनु होला है, आफ्नो आफ्नो साथीभाइ इष्टमित्रहरू सबैजनालाई भनिदिनु होला होइन। अब हामीले पनि नराम्रो काम गरेको छैनौँ होइन। युवाहरूलाई एउटा प्रोत्साहन गर्ने, अब सरकार यो युवा बेरोजगार युवाहरूको कुराहरू अब माथिसम्म पुर्याइदिए, उनीहरूले सुनिदियो भने त सबैलाई राम्रै हुन्छ।
प्रोत्साहन गर्ने
उनीहरूले सुनेन भने झन् देशमा बेरोजगारको अवस्था बढ्दै जान्छ सुनेन भने, होइन र?
राम्रै भइहाल्यो।
ल त नमस्कार,
नमस्कार साहब।
आरामै हुनुहुन्छ? अनि हजुरको घर चाहिँ कहाँ पर्यो?
मेरो घर काभ्रे नै हो, दुर्गम क्षेत्रै भयो माथि।
ए अनि कति भयो यहाँ बसेर?
यहाँ बसेको त भयो 7 वर्ष भयो। यहाँ बसेको म त 7 वर्ष हुन्छ।
अनि मकैको व्यापार गर्नुभएको छ, बिक्री भएको छ मकै?
अलिअलि अलिअलि छ।
ए
नुन दिएर खानालाई पुगिन्छ, भाडा तिर्नु पुग्दैन, भाडा तिर्न व्यवस्था पुग्दैन।
भाडा तिर्न पुग्दैन, यसो बसी बिहालो। अनि छोराछोरी
छोरा एउटा छ, उसको योपट्टि होइन जेठीपट्टिको, उसको व्यवस्था अन्त्रै छ, ऊ टाढो छ। अब आफ्नो बुढाबुढी यो कान्छी हो,
ए छोराछोरी आफ्नो काम गरेर बसेको छन्, तपाईँहरू आफ्नो बुढाबुढी आफ्नो गुजारा चलाएर बस्नु भएको छ। खाना तपाईँहरूलाई भात खाना कोठा भाडा तिर्न पुगेको छ?
योबाट पुग्दैन भयो, पुग्दैन, योबाट पुग्दैन।
पुग्दैन है? ए
अब मेरो अब भत्ता अलिअलि आएको, त्यो भत्ता अलिअलि झुम्मा घालेर।
ए अनि अब तपाईँको उहाँ विदेश त गएको छैन नि छोराछोरीहरू, आफ्नै दुःख गरेर नेपालमै बसेका छन्।
छैन, छ एउटा पुस्ता छ त्यो पनि, अनि आफै भएर आफै आफ्नो परिवार आफै पालेर बस्छ।
ए अँ
आउँदैन बेला अब कान्छी समयमा भयो, समयमा भएपछि बाउ पनि सम्भव नै हुँदैछ, वास्ता छैन है, जति दुःख गरेर पनि वास्ता हुँदैन।
अँ अँ ए
अहिले माग हो त त्यो दिन्छ दिन्छ
अँ अनि पानी पऱ्यो भने कहाँ जानुहुन्छ त फेरि?
पानी पऱ्यो भने कहाँ भने अलिकति आफू
ए यहाँ आफ्नै ऊ एउटा ओत लाउनुहुन्छ? ए अनि मान्छे अनि जस त यहाँ तपाईँको मकै खाना आउने मान्छेले मिठै मानेर खाइदिन्छन्।
हजुर बाउले पहिला हजुरआमाले पोलेको जस्तो सम्झिन्छ मकै तपाईँले पोलेको भन्छ कि। ओखलढुङ्गातिरको बाहुनाहरू आउँछ, मैले मकै पोलेको हेरिरहन्छ कि मेरो हजुरआमाले पोलेको मलाई याद आयो।
ए ए
ठुलो आँगनमा उसमा चुलामा मकै पोलेर दिन्छु, याद आयो।
अनि दिनमा कति व्यापार गर्नुहुन्छ बुवा
दिनमा 50, 60, 70, 80 बोकासम्म जान्छ,
भन्नाले?
80 बोकासम्म जान्छ,
80 भन्नाले
80 बोका
ए 80, ए 80वटा एउटा मकैको 30 रुपियाँ 40 रुपियाँ होला होइन? ए 30-35 गरेपछि 80-90 भनेपछि जे 1000-1200को व्यापार गर्नु हुँदो रहेछ।
35 जान्छ।
ए ल त बुवा, कस्तो लाग्यो त हाम्रो कार्यक्रम, कस्तो लाग्यो त मलाई?
ठिक छ हजुर, यस्तो लाग्यो बनाउन। अब नगरपालिका आउँछ बाबा है, नगरपालिका अब इन्डिभिजुअल सरले के भन्छ भने पहिला मेरो चुला अलिकति तल थियो, मैले त्यहाँ राखेँ
नगरपालिका त हामी दुःख गरेर खाने मान्छे, हामीलाई डिस्टर्ब नगर भन्नुपर्छ।
होइन, पहिला अलिकति यता सार्नु बुवा, तपाईँ मेरो बाउ समान छ है, म गोर्खाकै उहाँ अब मेरो बाउ समान छ, दुःख गरेर खानुभएको छ, हामीले के भन्नु। उहाँ सिसी क्यामेरा त उहाँबाट हेर्ने बेलामा यहाँ नथियोस्, यो त निकास हो, यो त हाम्रोबाट भात पर्दैन।
अब अहिले बालेन सरकार बनेको छ होइन, अब बालेन सरकारले के गर्नुपर्छ तपाईँहरूलाई?
उहाँले अब के गर्नुहुन्छ, गरिब जनतालाई बनाउन भन्नु त अब उसले सजनहरूले भनिरहेको हुन्छ, गरिबको बास उठाउने होइन, अब नेताको बास उठाउनुपर्छ भनेर उनीहरू भाषण दिन्छ। गरिबहरू गरिब नै हो नि, नेताको त के जान्छ, छँदैछ उनीहरूको नै उ गरिरहेको छ, उनीहरूलाई त के हुन्छ, हामी गरिब नै हो।
ए ल त बुवा, हस् हुन्छ बुवा, हस्। साहुजी नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
अनि घर कहाँ पऱ्यो नि हजुरको?
मेरो अर्घाखाँची।
अर्घाखाँची।
हजुर
अनि काठमाडौँमा आएर दुःख सुख गरेर बस्नु भएको छ।
हजुर
ए अनि व्यापार राम्रै चलेछ?
ठिकै छ, जे पुगेकै छ, यतिको सन्तुष्टि
अनि सटर भाडा तिर्न, कोठा भाडा तिर्न पुगिरहेछ।
पुगिरहेको छ।
अनि केटाकेटीहरू के गर्छन् त?
केटाकेटी एउटाले 11 पढ्छ, एउटा सानै छ।
अनि विदेश जान्छु भनेको छ कि छैन?
केटाकेटी अहिलेसम्म छैन।
छैनन्। अनि केटाकेटीहरू पनि काम गर्छन् कि तपाईँले कमाएर पढाइरहनु भएको छ?
होइन, म मात्रै गर्छु। मेरो मिसेस चाहिँ नि अहिले अफिस आफ्नै ल फर्म छ।
ए अँ
जस हामी आफ्नो आफ्नो सेक्टरमा छौँ।
अँ अनि छोराछोरीलाई के भन्नुभएको त?
मेरो सेक्टर यही पऱ्यो।
नेपालमा बसेर केही गर भन्नुभएको छ कि विदेश जा भन्नुभएको छ?
केही भनेको छैन, अहिले पढाउँदै भनेको छ। अहिले अरू केही अप्सन हामीले तिनीहरूलाई प्रेसर गर्ने केही छैन,
ए विदेश जान्छु भन्नुभयो भने पठाइदिने।
केही छैन।
ए
सकभर छोरी यही गर्ने नै भन्ने सोच छोरीको चाहिँ नि।
ए
अब माहौल जस अहिलेको क्रिएट अनुसार यस्तै जुन माहौल अब सकारात्मक हुँदै गयो भने म जसरी विदेश गएर फर्केर आएँ, फर्केर आउँदाखेरि म देशमा केही हुन्छ है भनेर बसेको हो।
अँ अँ
म साउथ कोरिया गएर आएको हो, 7-8 वर्ष बसेर।
हजुर
अनि अब 3-4 लाख तलब पनि त्यागियो, देशमा केही हुन्छ।
हजुर।
तर मेरो देश जस्तो, मेरो भन्दा पनि हाम्रो भनौँ, हाम्रो देश जस्तो अरू देश चाहिँ छैन जस्तो मलाई लाग्छ, मेरो व्यक्तिगत धारणा। अरू कुराहरू व्यवसाय त आफूले गर्ने हो, मेहनत गर्नुपर्छ।
अनि समोसा कतिवटा बनाउनुहुन्छ दिनमा?
70, 80, 100 कहिले हेरिकन
त्यो पकाएको जति सबै खपत हुन्छ?
सबै बेलुका आउनु सबै खाली हुन्छ, एकदम खाली।
ए सबै खाली हुन्छ। ए राम्रै कुरा त हो नि होइन यो?
ठिकै छ, ठिकै छ, सन्तुष्ट म असन्तोष छैन, एकदम सन्तुष्टि, एकदम सन्तुष्टि।
तपाईँलाई चित्त बुझेपछि भइहाल्यो नि। ए तपाईँलाई चित्त बुझेपछि भयो। अनि कस्तो लाग्यो त यो हाम्रो कार्यक्रम?
अनि एकदम ठिक छ। सबैले सकारात्मक सोचलाई उजागर गर्नुहोस्।
हजुर
त्यो भयो भने मान्छेलाई कस्तो हुन्छ भने केही गर्नुपर्छ है भन्ने हुन्छ।
हजुर।
मेहनत गऱ्यो भने नेपालमा हुन्छ, नहुने त होइन।
ए ल त धन्यवाद है तपाईँलाई।
नमस्कार, के छ खबर?
नमस्कार भाइ। ठिक छ हजुर,
पसल यो स्टुडियो चलाउनु भएर चाहिँ कस्तो चलिरहेको छ त?
ठिकै छ। यसो खान पुगेको छ, बच्चा बच्ची यसो पढाउनु पुगेको छ, त्यही हो।
ए
आफ्नै ठाउँमा बसेर घर परिवार सँगसँगै बसेर व्यवसाय गर्न पाइएको छ।
अनि यसो काठमाडौँमा यो व्यापारले यसो घर जम जोड्नु भएको छ कि डेरामा बस्नु भएको छ कि?
सानो सानो एउटा यसो टाउको लुकाउने ठाउँ जोडेको छु है।
ए अनि केटाकेटीहरू त अनि
पढ्दैछन् अहिले, केटाकेटीहरू पढाएको छौँ। सामान्य अब बोर्डिङ स्कुलहरूमा पढाएर गर्दैछन्।
के भन्छन् त केटाकेटीहरू? विदेश जान्छु भन्छन् कि नेपालमा के गर्छु भन्छन् कि के भन्छन्?
जान त अब साथीहरू सबै गएको देखेर चाहिँ जान्छु भन्दै थिए, सकेसम्म यहीँ पढ भनेर ब्याचलर पढ्दैछन्। यहीँ पढेर केही गर्ने चाहिँ विचार गरिरहेका छन्।
त्यो छोराछोरीलाई यतै बसेर केही गर्दै हुन्थ्यो, विदेश नगइदिए हुन्थ्यो भन्ने चाहना छ तपाईँको?
मेरो चाहिँ इच्छा चाहिँ त्यही हो। बाउआमाहरूलाई चाहिँ सबभन्दा यो हाम्रो शास्त्रमा पनि लेखाएको छ, यो छोराछोरी आफूसँग हुँदाखेरि त्यो स्वर्गै त्यही हुन्छ भनेर लेखाएको छ कि त्यही बुझेर सकेसम्म कोसिस गरिरहेको छु, सकेसम्म यहीँ राख्न कोसिस गरिरहेको छु। अब यो देशको नीतिहरूले पनि अलिकति चाहिँ यहीँ बस्ने खालको वातावरण बनाइदियो भने यहीँ केही गर्छौँ भन्ने सोच छ।
अनि फेरि भोलि पढेर साथीभाइ गएको देखेर बाबा म त जान्छु
सकेसम्म कोसिस गर्ने हो,
भन्ला उसले होइन, त्यतिखेर के गर्नुहुन्छ नि?
सकेसम्म कोसिस गर्ने हो राखौँ भन्नेलाई वातावरण बनाइदिने हो। हामीले चाहिँ राम्रो शिक्षा दिएर चाहिँ उनीहरूलाई यो महत्त्व भन्ने कुरो चाहिँ दिन लागेको छ। हेरौँ, ट्राई
योग्यता अनुसारको काम पाउनुपर्छ भन्ने छ कि छैन?
पाउनुपर्छ भन्ने नि आफै गर्नुपर्छ भन्ने सोच हो मेरो चाहिँ। पाउने भन्ने कुरो एउटा दिने, कसैले दिने भन्ने कुरो, कसै खोज्ने कुरो हो। र आफै क्रिएसन गर्न सक्यो भने उनीहरूले रोजगारी दिन सक्यो नि, राम्रो शिक्षा पायो भने।
जस काम सानो ठुलो कुरा हुँदैन, जे काम पाए पनि गरे हुन्छ। पढे लेखेको मान्छेले जे काम पायो गरे पनि हुन्छ होइन?
मजाले मजाले एकदम एकदम हो,
जे काम पायो भने गरे भने कोही बेरोजगार पनि हुनु पर्दैन। तर योग्यता अनुसार काम खोज्यो भने त्यो मान्छे त्यो बेरोजगार चाहिँ हुन्छ न हुन्छ होइन?
परेन मजाले हुन्छ नि।
काम भने कुनै सानो ठुलो काम होइन।
हामी पनि त हजुरको चाहिँ अब गाउँबाट आएर दुई चार पैसा होला अलिअलि सिकेर यो व्यवसाय भनौँ न, मलाई कहीँ विदेश गएर आएर सिकेको त होइन नि, यहीँ थियो, यहीँ दुई चारजना हाम्रो साथीहरूले सञ्चालन गरेको थियो, त्यसैमा सिकेर आएर चाहिँ सुरु गरेको त हो नि।
अनि यो सिप तपाईँले गाउँ हुँदै सिक्नु भएको कि?
होइन, यहीँ काठमाडौँ आएर सिकेको हो, पढ्न आएको हो। साइड बिजनेसमा साइडमा चाहिँ जब नगरी अब घरबाट ल्याउनु पुग्दैन त्यो पैसा होइन, आफै अब कमाउँदै पढ्दै
राज्यलाई कर तिर्दै
कर तिर्दै अहिलेसम्म चाहिँ आएर यतिसम्म भएको छ है, ठिकै छ।
ए अनि अब यो भावी नयाँ पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
यहीँ गर्नुपर्छ केही, यहीँ नेपालमै बसेर चाहिँ केही गर्नुपर्छ। आफ्नै रहनसहनमा आफ्नै तरिकाले गर्दाखेरि इनफ छ। मान्छेले छैन मात्रै भन्ने सिकिरहेको छ कि त्यो यहीँ हुन्छ नि। गऱ्यौँ त विदेशको अमेरिकै बसेका साथीभाइहरूसँग सँगै गएका साथीहरूभन्दा चाहिँ केही कम छैन त यहाँ हामीसँग पनि। बरु उनीहरू परिवारबाट टाढा भए, टाढा भएर बस्नु पऱ्यो। हामी त कमसेकम परिवारसँग सँगै बसिरहेका छौँ, बाबुआमासँगै राखेर बस्न पाएका छौँ, बच्चा बच्चीसँगै पढाउनु पाएका छौँ, राम्रो शिक्षा दिएर बस्न पाएका छौँ। त्यो कुरो त यहीँ हुन्छ नि। त्यही भएर चाहिँ नेपालमा केही गर्न सक्नुपर्छ भन्ने मजाले छ, छ छ छ।
गऱ्यो भने नेपालमा जे पनि छ काम होइन, गर्छु भन्ने मान्छेलाई काम जति पनि छ। अब यो अब होइन, मैले यति पढेको छु, यो पढे अनुसार काम पाएँ भने गर्छु, नभए गर्दिनँ भन्ने मान्छेलाई त अनि काम नहुने भनेको त होइन।
त्यति मात्रै महत्त्वाकाङ्क्षी हुनु हुँदैन भन्ने कुरो हो कि जे काम भने सानो ठुलो कुरो हुनु हुँदैन।
म
जे काम पनि अब हाम्रो यहीँ छिमेकीमा ऊ दाइहरूले कसरी चाहिँ चलाएको छ हेर्नु न, त्यो 5-10 हजार रुपियाँ दिनमा कमाइरहेको छ,
हामी खै गरेको छ मान्छेले के के गरेर पाल्लो
ए
बिना लगानी दिमागले कमाउने त हो नि।
तर दिमागले कमाउनु पर्छ, दिमागले खालि दिमागले कमाउने कुरा।
भन्दाखेरि कोडा खोज्ने भन्ने कुरा खालको छ, त्यो त होइन, तर त्यो राम्रो छ नि।
अब नयाँ सरकार बनेको अवस्था छ होइन, बालेन सरकार बनेको अवस्था छ। बालेन सरकार त नभने नयाँ सरकार, नेपाल सरकार नयाँ बनेको अवस्था छ होइन।
नयाँ सरकार
अब नयाँ सरकारसँग के अपेक्षा राख्नु भएको त अब गरी खाने मान्छेको लागि?
अपेक्षा त छ दाइ, छ। अहिलेको चाहिँ उनीहरूको सिनेरीहरू चाहिँ हेर्दाखेरि चाहिँ केही गर्लान् जस्तो देखिरहेको छ, आशाको किरणहरू जागिरहेको छ। यो सहरमा मात्रै होइन, गाउँमा गएर पनि कृषि गर्दाखेरि कृषिमा अथवा कुनै पशु अब कुनै क्षेत्रमा पनि गाउँतिर गर्दाखेरि पनि केही हुन्छ कि जस्तो देखाएको छु मैले अझै पनि। व्यवसायहरू त एउटा पाटोमा झन् अझ सिस्टममा जाँदाखेरि राम्रो हुन्छ नै, तर गाउँतिर पनि राम्रो होला जस्तो मैले लागेको छ मलाई, त्यही हो है।
यो तपाईँको यो फोटोको ल्याबहरू आफै गर्नुहुन्छ कि बाहिर गएर गर्नुहुन्छ?
मेरो आफ्नै छ, शङ्खमूलमा छ।
ए आफ्नै छ है।
त्यहाँ पनि प्रिन्टहरू हामी आफै गर्छौँ, फ्रेमहरू पनि हाम्रो आफ्नै छ।
आफ्नो ल्याब भयो भने दुई चार पैसा आफूलाई आउँछ, अर्काको ल्याब भयो भने सोचेको जस्तो नाफा नहुन पनि सक्छ होइन, अर्काको ल्याबमा गएपछि।
बचत हामी स्टुडियोहरूको कलेक्सन गरेर प्रिन्ट पनि गर्छौँ।
ए
स्टुडियोहरूको सबैले प्रिन्टर राखेको सम्भव पनि हुँदैन, डिलरको काम पनि गर्छौँ हामीले। अनि अब फ्रेमहरू पनि यहाँ बनाएर बाहिर भ्याली बाहिर पनि पठाउँछौँ, यहाँकै स्टुडियोहरू पनि बेच्छौँ। भइरहेको छ।
अनि हाम्रो कार्यक्रम कस्तो लाग्यो त?
एकदम राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ।
यस्तो चाहिँ युवाहरूको व्यवसायहरूको चाहिँ समस्याहरूप्रति तपाईँले चाहिँ सङ्कलन गरेर, समस्याहरू सङ्कलन गरेर सम्बन्धित ठाउँमा पुऱ्याउनुहोस्। तपाईँलाई एकदम तपाईँको कार्यक्रमको पनि शुभकामना, एकदम राम्रो हुँदै जाओस् सबैले।
दाजु नमस्कार है। अनि कहाँ घर हो तपाईँको?
घर त इन्डिया पर्छ सर।
इन्डिया पर्छ। अनि यहाँ काठमाडौँमा कति भयो काम गरेर बस्न थाल्नु भएको?
बसेको त धेरै दिन भयो, धेरै दिन भइसक्यो।
यो लाउनु त, यो साउन्ड हो।
त्यसरी जाँदैन।
ए यहाँबाट। ए ल साहुजी नमस्कार है। अनि कहाँ घर हो तपाईँको?
घर त इन्डिया पर्छ।
अनि कति भयो काठमाडौँमा चरपटेको व्यापार गरेर बस्नु भएको?
धेरै
धेरै भयो। अनि गुजारा चलेको छ यो पसलले तपाईँको?
चलिरहेको छ, खुब चलिरहेको
हँ? अनि घरमा पैसा पठाउनु पनि हुन्छ?
हुन्छ।
हँ? अनि कोठा भाडा तिर्न, आफूलाई खर्च पानी यसो घरमा पठाउन, छोराछोरीलाई पढाउन सबै पुगेको छ?
अब अलि आवश्यक अनुसार त त्यति छैन, तर मिलाएर ठिकै छ नि, जलदारी काम जस्तो
ए अनि तपाईँको छोराछोरी कोसँग बसेका छन्?
त्यो घरमा छ।
घरमै छन्। अनि छोराछोरीले घरमा बसेर आफ्नो काम पनि गरेका छन् कि बुवाले पठाएको पैसामा रमाइरहेका छन् त?
होइन, अहिले त पढिरहेछ,
पढिरहेका छन्। ए
सानै छ।
सानै छन् है। ए दिनको कति व्यापार गर्नुहुन्छ?
अहिले त व्यवसाय कमजोर छ, अहिले 1000-1500को व्यापार छ, त्यही 500-700 ज्यादा बचिन्छ।
ए दिनको 500-600 जोगिन्छ, खर्च पानी सबै कटाएर जोगिन्छ।
त्यति हो।
ए ल, अनि इन्डिया कुन ठाउँको घर हो तपाईँको?
मोतिहारी जिल्ला बिहार।
ए मोतिहारी। ए अब तपाईँहरू इन्डियाबाट आएर नेपालमा यसो गरी काम गरेर बस्नु भएको छ है। अब हाम्रो नेपाली दाजुभाइहरूले पनि यस्तै काम गरेर बस्थे त विदेश जानु पर्दैन थियो होइन? पर्दैन थियो त। अब काम गर्न लाज हुन्छ मान्छेहरूलाई।
किन लाज, अब त सबै प्राय मान्छे आफ्नो पनि यहाँको पनि सबै मिलेर गरिरहेछन्, गरेको राम्रै हो, कसैले त उ गर्दैन नि।
ए अनि यो हाम्रो कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
कार्यक्रम त ठिकै हुन्छ,
अब यो हामीले एउटा नेपालको अर्थतन्त्रलाई चाहिँ अब बलियो बनाउनको लागि चाहिँ हामीले यो कार्यक्रम गरेको होइन, गरेको।
एकदम सही हो,
यतिखेर तपाईँहरूको अब सल्लाह सुझावले अगाडि बढ्न खोजेको कि हामी ठुला ठुला व्यापारीसँग पनि लिन्छौँ, सानो व्यापारीसँग पनि लिन्छौँ, मकै पोल्नेसँग पनि लिन्छौँ, जुत्ता सिलाउनेसँग पनि लिन्छौँ, सबैजनासँग लिन्छौँ हामी होइन, सबैजनासँग लिन्छौँ।
एकदम सही हो।
अरू सबै राम्रो छ। ल त लाग्यो त नेपालमा व्यापार डुब्यो, गरी खान सकेन भनेर चाहिँ भोलि तपाईँलाई विदेश जान मन लागेको लागेन?
अब गरी खान त यहाँ गाह्रो छ। हेर्नु, काठमाडौँमा भाडा नै अत्याधिक चर्को भयो। अब महँगी भाडा महँगीको कुनै अब मापदण्ड नै छैन भन्दा हुन्छ। घरबेटीलाई मन लागे अनुसार भाडा चाहिँ भनेको समयभन्दा पनि अगाडि बढाउनाले गर्दा व्यवसायलाई अलिकति असिलो त छ।
ए छोराछोरीहरू विदेश जान्छु त भने होइन?
मेरो सानै छन् अहिले।
ए सानै छन् है।
हजुर,
ए जस केटाकेटीको खर्च सबै टार्नु, सुख दुःख टार्नु भएको छ।
यसले मात्र त पुग्दैन थियो, अन्त पनि भएको भएर यस काठमाडौँ टिक्न सकेको छ भन्नु पर्यो।
ए ए हजुर हजुर। अनि राज्यलाई कर तिरेर पनि बाँच्न पुगेको छ भन्नु पऱ्यो होइन? अब जसो तसो
एक हिसाबले त्यसो भन्नु पर्यो।
ए अनि अब भर्खर बालेन सरकार, नयाँ सरकार बनेको छ भनौँ न, बालेन सरकार त किन नेपाल सरकार बनेको छ, एउटा स्पष्ट बहुमतको सरकार बनेको छ। अब यो नयाँ सरकारले चाहिँ अब यो अर्थतन्त्रको जग बसाल्नको लागि चाहिँ अब गर्नुपर्ने तपाईँको सुझाव के छ त अब?
अब मेन त त्यही हो, तपाईँको महँगी नियन्त्रण हुनु पर्यो। घर भाडा जसरी काठमाडौँमा सबभन्दा चाहिँ अहिले मेजर व्यवसायीहरूको टाउको दुखाइको विषय भनेकै घर भाडा नै हो होइन।
हजुर।
त्यो भएर एउटा घर भाडामा एउटा उचित मापदण्ड अपनाएर अब त्यसलाई पुनरावलोकन गर्ने हो कि एउटा स्टेबल सरकार आएको बेलामा सबैतिरको डाटा लिएर घर भाडालाई चाहिँ अलिकति व्यवस्थित गरेन भने साना व्यवसायीहरू धेरै समय टिक्न सक्ने अवस्था चाहिँ छैन। किन भन्दाखेरि तपाईँको जहाँ चाहिँ घर भाडा नै अत्याधिक महँगो भएकोले गर्दा धेरै बिजनेसहरू आज तपाईँ हिँड्दै जानु भने धेरै ठाउँमा सटरहरू to let to let to let to let देख्नुहुन्छ, त्यो सबै यो घर भाडाको अत्याधिक महँगीको कारणले। र अब बच्चाहरू 12 पछाडि बाहिर गइहाल्ने, अनि हाम्रो जस्तो स्टेसनरी पसलहरूकोमा चाहिँ हिजोको जस्तो विद्यार्थी घट्दै गइरहेछ, व्यापार घटिरहेछ, तर घर भाडा चाहिँ एकोहोरो वृद्धि भइरहेछ। त्यसले गर्दाखेरि धेरै पसल साना व्यवसायीहरूलाई चाहिँ मार्का परेको चाहिँ घर भाडाले नै हो। त्यो कुरामा चाहिँ अलिकति हेरिदियो भनेदेखि केही सहज हुन्थ्यो कि।
अनि यो सामानहरू तपाईँले यहीँको होलसेल पसलबाट ल्याउनुहुन्छ कि आफैले बाहिरबाट मगाउनुहुन्छ?
छैन, हामी यहीँको होलसेलबाट लिएर आउँछौँ,
ए यहाँको होलसेल पसलबाट ल्याउँदाखेरि पनि मार्जिन बस्छ?
मार्जिन बस्छ।
बस्छ है। ए त्यो तपाईँले आफैले प्रेस चलाएर यो किताबहरू आफैले छापेको त होइन?
होइन,
ए होलसेलबाट ल्याउँदा पनि
हजुर।
गुजारा चाहिँ चल्दो रहेछ जसो तसो। अनि अब तपाईँलाई जे होस् पढेर चाहिँ जागिर खाउँ जस्तो लाग्यो कि व्यापार गरेर खाउँ जस्तो लाग्यो?
होइन, मैले जागिर पनि पहिला खाएको हो, 15-16 वर्ष जागिर खाएरै छोडेको हो। जागिर खाइसकेपछि अब जागिरले मात्र काठमाडौँ टिक्न सकिँदैन, केही व्यवसाय गरौँ भनेर सुरु गरेँ हो।
ए अँ ए
त्यो गर्दा पनि अब सुरु सुरुमा ठिकै थियो। अब विद्यार्थीहरूको विदेश पलायनसँगै बिजनेस घट्ने, यतापट्टि घर भाडा चाहिँ बढिरहने हुँदाखेरि चाहिँ अहिले आएर चाहिँ अलिक गाह्रो अवस्था भयो।
अँ ए अब पढेर जागिर खानुपर्छ भन्ने पनि छैन, जे जे काम भेटाए गर्दा पनि हुन्छ होइन?
पहिला जागिर गरियो, 15-16 वर्ष गरियो, जागिर गरेको मात्र पनि काठमाडौँ टिक्न गाह्रो भएपछि व्यवसाय गरौँ नि त भनेर लागेको। सुरु सुरुमा ठिकै थियो, पछि अब तपाईँको चाहिँ अब विद्यार्थीहरू विदेश पलायन हुँदै गर्दाखेरि व्यवसाय चाहिँ दिन प्रतिदिन घट्दै जाने, यतापट्टि तपाईँको भाडा चाहिँ बढ्दै जानेले गर्दा अब व्यवसाय पनि बिस्तारै अब यस्तै गरी यस्तै ट्रेन्ड हो भने बिस्तारै धराशायी होला भन्ने लागिरहेको छ।
ए अनि यो हाम्रो कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
ठिक छ, तपाईँहरूले यसै गरी अब जनमानसमा गएर डाटा कलेक्सन गरेर एउटा सम्बन्धित निकायलाई दिनुभयो, त्यो अनुसारको सुझावहरू कार्यान्वयन भयो भने आगामी दिनमा केही राम्रो होला भन्ने अपेक्षा गर्न सकिन्छ।
दाजु नमस्कार, के छ हालखबर दाजु?
नमस्कार हजुर। एकदम राम्रो छ। अहिले भर्खरै चुनाव सिद्धिएछ, अनि गाउँघर पनि गइयो, चुनावमा भोट हालियो, अनि त्यसपछि अब नयाँ सरकार बनेको छ।
अँ अँ
आशा गरौँ नयाँ सरकारले देशमा केही न केही परिवर्तन ल्याउँछ भन्ने छ। त्यसैमा रमाएको छौँ हामी त।
अनि तपाईँ त गाउँ जानुभयो, गाउँको दाजुभाइको कुरा सुन्नुभयो, अनि सुन्नुभयो त्यहाँको विकास पनि हेरेर आउनुभयो होला, गाउँमा कस्तो विकास भयो भनेर हेरेर आउनुभयो होला। अब विकास मात्र भएर पनि त भएन, मान्छेले रोजगारी पाउनुपर्छ, रोजगारी पाएर आफ्नो जीविकोपार्जन गर्न सक्नुपर्छ भन्ने पनि एउटा अब त्यस्तो अवस्था गाउँमा तपाईँले पाउनुभयो कि भएन, के भन्छ तपाईँको गाउँका मान्छेहरू चाहिँ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। अहिले मैले गाउँमा चुनावको कारणबाट धेरै मान्छेहरू गाउँबाट सहरबाट भोट हाल्न भनेर गाउँमा जानुभएको थियो। उहाँहरूका पनि कुरा सुन्यौँ, अनि अब देश विदेशबाट पनि आउनुभएको थियो, उहाँहरूका पनि कुरा सुन्यौँ। र कस्तो कस्तो लाग्छ भने हिजो गाउँमा एउटा घरमा दुईवटा तिनवटा भैँसी पालिन्थ्यो भने भैँसी पाल्ने दुध खानेको सङ्ख्या त चाहिँ भन्नु भने सीमित रहेछ। अब तपाईँको 20वटा घरमा जाने भने एउटा घरमा मात्र एउटा भैँसी पालेको अवस्था छ। त्यो किन भयो त भन्नुहुन्छ भने सबै त्यहाँका युवावर्गहरू विदेश गए, त्यहाँ बस्ने भनेको बुढाबुढी मात्रै बस्ने भयो। ठ्याक्कै के अरे विकास नभएको भनेर त म भन्दिनँ। कहाँनिर विकास भएको छ भन्नुहुन्छ नि, गाउँमा बाटाहरू खोलिएका छन्, बाटाहरू अनगिन्ती खुलेका छन्, गाउँ डोजर लगाएर खन्ने बाटाहरू चाहिँ यता र उता चोक भएका छन्, गाउँका कुराहरू भएको छन्। अब ती जमिनहरू बाँझा छन्, कसले खन्ने? उत्पादन त भएको छैन। अनि रोजगारी त उत्पादन चाहिँ कृषिमा हामीले चाहिँ दिन सक्ने हो भने त त्यहाँ पनि छ नि रोजगारी। मेरो विश्लेषण अनुसार हामी त खाना त आफैले उत्पादन गर्न पऱ्यो नि, धान चामल गहुँ हामीले उत्पादन गर्न पऱ्यो। हिजो हाम्रो त जुबाजुले उत्पादन गरेको थिए, हामीले हिजोको दिनमा कोरियामा पनि हामीले चाहिँ चामल सप्लाई गरेका थियौँ। आज कोरिया कति ठुलो भइसक्यो र आज हामीलाई फेरि चाहिँ उल्टै चाहिँ बाहिरबाट चाहिँ चामल ल्याएर खानुपर्ने अवस्था छ। यसको परिणाम के भन्दा हाम्रा जनसङ्ख्याहरू विदेश पलायन भए, ती गाउँका जमिनहरू बाँझा भए र हाम्रा घरमा रहने मान्छेहरू वृद्ध मात्रै भए, युवाहरू छैन।
अनि
अब हाम्रो जरुरी के छ भने विदेशबाट कसरी रोक्ने युवाहरूलाई, ती जमिनलाई उर्वर कसरी बनाउन सकिन्छ, त्यसमा ध्यान दिनु जरुरी लाग्छ मलाई। त्यो गाउँको बारेमा सोध्नुभयो तपाईँले, मैले गाउँको बारेमा यहाँलाई भने।
अनि काम गर्छु, काम अब के कुरा चाहिँ कहाँनिर आएर बिग्रियो भनेदेखि चाहिँ मान्छेहरूले डिग्री हासिल गर्छन्। अब डिग्री पढिसकेपछि मैले पढे अनुसारको काम पाउनुपर्छ, नभए म काम गर्दिनँ भन्ने मान्छेलाई त बेरोजगारको समस्या भएको त हो नि। तर उसले चाहिँ म आफूमा आत्मनिर्भर हुनको लागि त उसले आफ्नो खेतबारी जोत्थ्यो होला, आफ्नो खेतबारी नभए अर्काको खेतबारी ऊ के अरे मा बनिए गर्थ्यो होला, अथवा अर्काको पसलमा गएर काम गर्थ्यो होला, अथवा बाटोमा चाहिँ यसो अब बोतलहरू फलाम कबाडी सामानहरू सङ्कलन गरेर उसले बेचेर आफ्नो निर्वाह गर्थ्यो होला। अनि बेरोजगार केही समस्या त भन्ने मिलाएर काम गर्छु भन्ने मान्छेलाई।
होइन, हजुरले भनेको ठ्याक्कै हो। अब हामी नेपालीहरू अलिकति के छ भने हामी विदेशमा गएर हामीले सानो पनि काम गरेका हुन्छौँ, होटलमा पनि काम गरेका हुन्छौँ, डिपार्टमेन्टमा पनि काम गरेका हुन्छौँ, अनि सबै ठाउँमा काम पाइए पर हामी गर्छौँ। त्यो काम चाहिँ यहाँ गर्दैनौँ। हजुरले भने जस्तै हामीलाई डिग्री अनुसारको काम चाहिन्छ। काम सानो ठुलो हुँदैन, काम आफू स्किल अनुसार काम पाइदिए त राम्रो, यदि पाइन्न भने जस्तो तरिकाबाट चल्न जान्नुपर्छ, सक्नुपर्छ र चाहिँ हामी कामयाब हुन सक्छौँ जस्तो लाग्छ।
हुँदैन।
अब यहाँ सन्दर्भमा त उद्योग कल कारखानाहरू बन्द भएका छन् अहिले, पहिला पहिला खुलेका उद्योग कारखानाहरू छैनन्, अहिले बन्द भएका छन्। अब कुनै मल्टिपल विदेशी कम्पनीहरू यहाँ आएका छैनन्। अब त्यसको चाहिँ एउटा रणनीतिहरू चाहिँ सरकारले बनाएको पनि छैन, योभन्दा अगाडिका सरकारहरूले त्यसमा त्योतिर ध्यान दिएको जस्तो मलाई लागेन। हाम्रा सरकारहरू चाहिँ आफ्नै पार्टीका चाहिँ फन्डामेन्टहरू मिलाउनेमा व्यस्त रहे जस्तो मलाई लाग्छ। अनि त्यसपछि त्यतातिर ध्यान दिएको जस्तो मलाई लाग्दैन। अब चाहिँ मैले मेरो भन्नुपर्दा युवाहरूलाई रोक्नुपर्छ, युवाहरूलाई हामीले केही न केही गरेर रोक्नुपर्छ। हामीसँग धेरै कुराहरू छन्, सम्भावना नेपालभित्र धेरै छन्, त्यो सम्भावनालाई चाहिँ हामीले चाहिँ डेलिभरी दिन सक्नुपर्छ। अब जस्तै उदाहरणको रूपमा हामीले नेपालको पानी बेच्न सक्छौँ। पानीका कुराहरू चाहिँ हामीले गभर्मेन्टले चाहिँ यो पानीलाई यसरी चाहिँ कसरी बाटाहरू खोलिदिनु पर्यो। अब यसका चाहिँ कसरी चाहिँ बेच्न सक्छौँ हामीले, त्यो बाटाहरू गभर्मेन्टले खोलिदिनु पर्यो। अर्को कुरा हाम्रा जडीबुटीहरू हामी सित्तैको भाउमा बिक्री भएको छन्, ती भाउलाई चाहिँ त्यसलाई पनि हामी कसरी चाहिँ यहाँ रोक्न सकिन्छ, यहाँबाट कसरी यहीँबाट काम गर्न सकिन्छ, त्यो चाहिँ अब अहिलेको गभर्मेन्टले यो पनि सोच्नु पर्यो। अर्को कुरा हाम्रा खनिज पदार्थहरू धेरै छन्, ती खनिज पदार्थमा पनि हाम्रो धान बाहिरीभन्दा यहीँ उत्पादनमूलक हुनु पर्यो। यी कुराहरू चाहिँ देशलाई विकास गर्न। अर्को कुरा अब जलविद्युत त हाम्रोसँग धेरै सम्भावना भएको ठाउँ भयो, तपाईँ हामीले बुझेकै कुरा हो, त्यसले पनि रोजगारी सिर्जना गर्न सक्छौँ। रोजगारी सिर्जना गर्न धेरै कुराहरू यहीँ छ, तर हामीले खोज्न सकेका छैनौँ। त्यसमा हामी मात्र एउटा व्यक्ति मात्र खोजेर हुँदैन, अब यसमा नेतृत्वले नै खोज्नु पर्ने छ। योभन्दा अगाडिका नेतृत्वले यसमा चासो दिएको जस्तो मलाई लागेन।
त अनि अहिले तपाईँ के गरेर बस्नु भएको छ काठमाडौँमा?
मैले त व्यवसाय सानो ठुलो व्यवसाय गरेको छु, व्यवसाय नै गरेर बसेको छु।
अनि कति?
मैले त लगभग मेरो एउटा होटल पौवा भन्ने छ, त्यसमा म इन्भल्भ छु। त्यहाँ 5-7 जना मान्छेले चाहिँ काम गर्नुभएको छ, अहिले पनि जीविकोपार्जन गर्नुभएको छ। म ठुलो मान्छे त होइन, तर मैले आफूले जानेको सिप त्यसमा निर्वाह गरेँ। हामी धेरै साथीहरू जोडिएर त्यसमा काम गरेका छौँ। हामी लगानीकर्ता पनि धेरै छौँ र त्यहाँ काम गर्ने स्टाफहरू पनि धेरै हुनुहुन्छ। र मेरो सोचभन्दा यहाँ रोजगारी पनि यहीँ निर्माण गर्नुपर्छ। म जस्तै साथीहरूले यहाँ अझै केही सोच बनाएर।
तपाईँको व्यवसायमा काम गर्ने भाइहरू पनि त कलेज पढ्दै होला नि त, होइन?
होइन, मेरोमा सबै विद्या बाबु नानीहरू धेरै जसो +2 पढेका हुनुहुन्छ, ब्याचलर पढेका हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, कहीँ पढ्दै पनि हुनुहुन्छ।
काम गर्दै पढ्दै गरेका छन्, पढ्दै पनि हुनुहुन्छ।
हामीले पढ्ने र पढ्नेलाई हामीले सुविधा दिन्छौँ। भर्सक चाहिँ हामी बिहान 7 बजेको ठाउँमा 10 बजे आउनुहोस्, कलेज गएर भ्याएर आउनुहोस् भन्छौँ। उनीहरूलाई पढ्न पऱ्यो भने 2-4 दिन छुट्टीको व्यवस्था पनि गर्छौँ र शिक्षालाई हामीले प्रायोरिटीमा राखिदिन्छौँ।
तपाईँले दिएको तलबले उनीहरूलाई खाना बस्न पुगेको छ, बाँच्न पुगेको छ?
अब पैसा भन्ने कुरा त कतिले पुग्ने कति नपुग्ने, सन्तोष मान्नु भएको छ। अहिलेसम्म हामी बसेका छौँ, धेरै कुराहरू त नपुग्ला, उहाँहरूलाई भने जस्तो चाहिँ हामीले दिन नसक्ला। देशको अर्थतन्त्र नै यस्तै छ त, अब हामीले पनि ठुलो आम्दानीका स्रोतहरू छैन, हामीले पनि यहीको जनतासिमबाट थोरै थोरै गरेर कमाउने हो, त्यही पैसा उहाँहरूलाई दिने हो। त्यस कारणले अब त्यो सन्तुष्ट हुन्छ भन्ने त छैन, म पनि सन्तुष्ट नहोला, तपाईँ सन्तुष्ट नहोला, कर्मचारी पनि सन्तुष्ट होला, तर अहिलेसम्म खुसी भएर काम गर्नुभएको छ। उहाँहरूले काम नगर्दै भए त त्यो कम्पनी कहाँ माथि उठ्न सक्थ्यो र? सक्दैन नि। उहाँहरूको then हो। म त तपाईँसित बोल्दै गरेको छु, म त्यहाँ पुगेको छैन होला, त्यहाँ कर्मचारीले काम गर्थ्यो, कर्मचारी खुसी छैनन् भने त कहाँबाट डेलिभरी आउँथ्यो र? त्यस कारणले अब जतिसम्म पाउनु भएको छ त्यसमा चित्त बुझाउनु भएको छ।
जस्तो आफ्नो व्यवहारदेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म ठिक छु। मैले पार्टी प्लेस खोलेँ, मेरो अब हजुर पनि जानुभयो, मेरो यहाँ पार्टी प्लेस थियो, बुद्धनगर पार्टी प्लेस, त्यहाँ पनि खोलेँ। अब त्यहाँ पनि कर्मचारीहरू थिए। अहिले पौवामा हामी धेरै साथीहरू जोडेर काम गरेका छौँ। म सन्तुष्ट छु, ठिकै छु।
जस्तो परिवार, तपाईँको परिवार नेपालमै,
र यहाँ परिवार दाल भात खानलाई चाहिँ अब धेरै
नेपालको माटोमा व्यवसाय गरेर चाहिँ जस परिवार सबै खुसी छन्, खुसी खुसी नै मान्नुपर्छ।
खुसी छन्, यसलाई खुसी नै मान्नुपर्छ। र अब धेरै अपेक्षा तपाईँले कत्रो गर्नुहुन्छ भन्ने कुरो, मैले सानो अपेक्षा गर्छु दाल भात तरकारीको भन्छु भने मलाई डेलिभरी भएको छ। अब ठुलो अपेक्षा गरेँ भने असन्तुष्टि हुन्छ। अब त्यो असन्तुष्टिलाई निप्टाउने हो कि त्यही सानो अपेक्षामा आफू खुसी हुने हो।
अनि अबको नयाँ पुस्तालाई के भन्न खोज्नुहुन्छ?
नयाँ पुस्ताहरूलाई चाहिँ देशमा सम्भावना छ, नेपालमा सम्भावना छ। हामी नेपालमा सम्भावना धेरै कुराहरूमा देखेका छौँ। अघि नै पनि भनिसकेँ, यस्ता यस्ता चिजहरू छन्, जस्तै जडीबुटीको भयो, कृषिमा भइसक्यो, अनि त्यसपछि तपाईँको खनिजमा भयो, त्यसपछि आएर चाहिँ जलविद्युतमा भयो। नेपालको पानी नै विश्वको सबभन्दा राम्रो पानी छ। यी सबै कुराहरूमा यहाँ चाहिँ सम्भावना छ। अब चाहिँ अहिलेको सरकारले यसलाई चाहिँ युवाहरूलाई रोक्ने प्राविधिहरू लिएर आएर अब चाहिँ यसलाई अब कसरी उद्योग कारखानाहरू यहाँ खुल्न सक्छ, मल्टिपल कम्पनीहरूलाई यहाँ कसरी भित्राउन सकिन्छ। यति हेर्नु न, गाडीहरू कति छन् नेपालमा, सबभन्दा बाटाभन्दा बढी गाडी छन्। खै त एउटा कम्पनी छ, एउटा कम्पनी यहीँ नै हुनुपर्ने कम्पनीहरू, मोटरसाइकल कम्पनी यहीँ हुनुपर्ने, कारको कम्पनी यहीँ हुनुपर्ने, यी कम्पनीहरू भइदियो भए त यी मान्छेहरू हजारौँ रोजगारी पाउँथे होला नि त। अब त रोजगारी हामी अर्कामा निर्भर पऱ्यौँ के, हामी आफ्नै भेटमा आफ्नैमा हामीले यहीँ नै फलाउनुपर्छ, सुन यहीँ फलाउनुपर्छ, नुनदेखि सुनसम्म यहीँ फलाउनुपर्छ भन्ने मलाई चाहन्छु। यो सम्भव छ, हामीले गऱ्यौँ भने के नै हुनसक्छ। नेपाली गोर्खालीहरू चाहिँ त्यत्रै ढुङ्गा मुढामा लडेर चाहिँ अङ्ग्रेजहरूलाई भगाएका हुन् त, हतियार थिएन तिनीसँग, तर हतियार नभए पनि उनीहरू चाहिँ जित्न सफल भए भनेपछि यहाँ स्वावलम्बी बनाउन सके हाम्रै जनशक्ति सक्षम छ, हाम्रै युवाहरू सक्षम छन्। त सोचको परिवर्तन पनि हुनु पऱ्यो, यसलाई गाइडलाइन गर्न अबको चाहिँ राजनीतिमा पनि सफलता आउनुपर्छ जस्तो लाग्छ। अबको युवाहरू आउनु भएको छ, युवाहरूले नयाँ सोचको साथ आउनुपर्छ, यो डेलिभरी दिनुपर्छ उहाँहरूले। अब चाहिँ युद्ध कसरी चाहिँ रिजल्ट आउने कामहरू गर्नुपर्छ। यदि रिजल्ट आउने काम गर्नु होइन भने उहाँहरू पनि के के हुनुभयो त? हिजो चाहिँ जसले जे गरेको थियो उहाँहरूमा पनि त्यही हुन्छ। त्यस कारणले आशा राखौँ अब भर्खर बनेको सरकारले अब केही न केही परिवर्तन गर्ला, उम्मिद राखौँ केही समयमा रिजल्ट आउला। धन्यवाद।
ल धन्यवाद, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यो अवसर दिनुभयो तपाईँको लागि पनि धेरै धेरै धन्यवाद।
अनि हाम्रो कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
कार्यक्रम त एकदम राम्रो लाग्यो। कार्यक्रममा मलाई यस्तो साथ दिनुभयो अनि यसको लागि सम्मान व्यक्त गर्न सक्छु। आफ्ना भनाइहरू थोरै भए पनि निकाल्ने, भित्र रहेका कुराहरू निकाल्ने अवसर दिनुभयो, यसको लागि आभारी छु।
हस्,
Thank you.
दर्शकवृन्द, कस्तो लाग्यो त हाम्रो कार्यक्रम? हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब म धन्यवाद टक्राउँदै अब आगामी दिनमा पनि हाम्रो कार्यक्रमलाई साथ र सहयोगको लागि चाहिँ तपाईँहरूको सहयोग माग्दै हामी अगाडि बढ्नेछौँ। दर्शकहरूले हाम्रो च्यानल हेरेर सब्सक्राइब गरिदिनु होला, कार्यक्रम कस्तो भयो भनेर त्यहाँ कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
हामी तपाईँहरूकै सल्लाह सुझाव लिँदै अगाडि बढ्दै यो कार्यक्रमलाई अगाडि बढाउँदै लैजानेछौँ। नमस्कार।